सेवारो आदाङबा आदाङबासे, संसारमा रहनुभएका सम्पूर्ण मित्रजनहरूमा सिसेक्पा तङनामको शुभकामना सहित हजुरहरूको उत्तरोत्तर प्रगतिको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। किराँत धर्मले चाहिँ साउन महिनामा 1 गते, साउन 1 गतेदेखि लिएर 15 गतेसम्म चाहिँ बार्ने काम गर्छ। जस्तै जुन साउनको 1 गते चाहिँ सम्पूर्ण पूजाआजा गर्छ, सम्पूर्ण घरभित्रको देवदेवता, बाहिरको देवदेवतालाई सम्पूर्णलाई बोलाएर माङ्जा दिने र साधारण नित्य सेवा गरेर चाहिँ माङ्जा राखेर सेवा पूजा गर्ने गर्दछ। जुन चाहिँ त्यो दिनदेखि चाहिँ उनीहरूलाई बिदाई गरेर जुन माङहरू चाहिँ त्यो तपस्यामा जाने भएकोले गर्दाखेरि त्यो दिन चाहिँ उहाँहरूलाई बिदाईको समारोह जस्तो पनि हो। उहाँहरूलाई बिदाई, जुन उहाँहरू 15 दिन भूमिगत या तपस्या गरेर बस्दाखेरि उहाँहरूलाई त्यो जुन हामीले त्यो दिन चढाएको माङ्जाबाट उहाँहरूको ऊर्जा या शक्ति चाहिँ बढोस् भनेर चाहिँ हामीले 1 गतेका दिन चाहिँ पुरा माङ्जाहरू दिएर माङहरूलाई बोलाएर सेवा पूजा गरेर बिदाई गरिन्छ। त्यसको बादमा 15 दिनको दिन, 15 गतेको दिन चाहिँ फेरि सेम सेवा पूजा गरेर चाहिँ उहाँहरूलाई स्वागत गरिन्छ। सम्पूर्ण माङबाजाहरूदेखि लिएर जति पनि माङबाजाहरू बजाएर उहाँहरूलाई स्वागत गरिन्छ। र त्यो 15 दिनको बिचमा चाहिँ हामीले कुनै सेवा पूजा गरिँदैन। यसो धुपबत्तीसम्म त गर्न सकिन्छ, तर मुन्धुम पढ्ने र कुनै पनि माङबाजाहरू बजाउने कार्य हुँदैन। खासमा चाहिँ किन माङबाजाहरू बजाइँदैन भन्ने विषयमा अलिकति छोटो छलफल गरौँ। माङबाजा विशेष गरेर हामीले घन्टी बजाउनु हुँदैन। अब घन्टीको साथसाथमै अरू माङबाजाहरू पनि बजाउन सक्दैन। किन सक्दैन त? घन्टी चाहिँ विशेष किन हो त भन्दाखेरि एउटा इतिहास भनौँ, धर्मग्रन्थ या हाम्रो कस्तो हुन्छ भने चकमुराले पेममुरा भन्छ। अब पास डाउन गर्दै जाने, जेनेरेसन जेनेरेसन आफ्नो सन्ततिहरूलाई पास गर्दै गर्दै लाने क्रममा यो पनि उल्लेख छ। जस्तै घन्टी किन बजाउनु सक्दैन भन्ने विषयमा चाहिँ पहिले जुन मानव विकास, मानवको विकास हुनुको साथसाथै त्यस बेला चाहिँ हामी माङ र मनुष्य चाहिँ एकअर्कामा देखादेख, बोलाबोल मात्रै नभएर कति त हामीले कुटुम्बेरी पनि गर्थ्यो भन्ने भनाइ छ। र त्यो कुटुम्बेरी गर्ने विषयमा लिएर जाँदाखेरि चाहिँ एकपटक जुन मानिसले चाहिँ नागदेवी अथवा नागराजाको छोरी चाहिँ बिहे गर्ने प्रस्तावमा गयो। त्यो प्रस्ताव भएपछि उनीहरूकोमा अब जस्तै एकअर्कामा लभ सुरु भयो, अब विवाह गर्ने योजना भयो। अब के गर्ने त भन्दाखेरि जुन केटाले चाहिँ अब केटीलाई माग्नु जाने भयो। जाँदाखेरि चाहिँ त्यो नागराजाले चाहिँ अब केटी दिन्न भन्ने कुरो त आएन, छोरीलाई दिन्न भन्ने कुरो त आएन। र छोरीलाई दिने प्रस्ताव पनि पास भयो अनि विवाहको प्रस्ताव पनि पास भयो। र त्यतिखेर चाहिँ अब नाग उसको बाबा आमाले चाहिँ आजदेखि तँ मनुष्यसँग विवाह गरेर जाँदैछस् गर्दाखेरि अबदेखि त एउटा मनुष्य रूपी भएर बाँच्नुपर्छ, मनुष्य भएर बस्नुपर्छ भन्ने खालको आशीर्वाद दिँदै गर्दाखेरि छोरीले बाबा र आमालाई एउटा प्रश्न गरेको हुन्छ। जुन प्रश्नमा अब जस्तै म मनुष्य जीवन बाँचेर मनुष्य जीवन व्यतीत गर्दै गरेको बेला मलाई कुनै साह्रो गाह्रो पर्यो या केही भयो भने हजुरहरूलाई मैले कसरी कन्ट्याक्ट गर्ने त, अथवा हजुरहरूकोमा म कसरी आइपुग्ने भन्ने खालको कुरो प्रश्न राख्दाखेरि चाहिँ उहाँको बाबा आमाले एउटा आशीर्वादको स्वरूप घन्टी दिइपठाएको हुन्छ। त्यो घन्टी चाहिँ छोरीलाई आशीर्वाद स्वरूप दिइपठाएको हुन्छ र अनि उसले बाबा आमाले के भनेको हुन्छ भने तँलाई कुनै पनि आपत पर्यो या साह्रो गाह्रो पर्यो या हामीलाई भेट्नु मन पर्यो भने यो घन्टी बजाउनु, हामी उपस्थित हुनेछौँ या तिमीलाई भेट्न आउनेछौँ अथवा तिमीलाई के साह्रो परेछ भन्ने बुझ्ने हामी कोसिस गर्नेछौँ भनेर चाहिँ आशीर्वाद स्वरूप त्यो घन्टी दिइपठाएको हुन्छ। त्यसैले गर्दाखेरि जुन यो साउन महिनामा चाहिँ सबै देवदेवता, नाग नगिनी, देवी देउराली, सम्पूर्ण देवी देवताहरू चाहिँ एक महिनाको तपस्यामा बसेको हुन्छन्। त्यसैमा नाग नगेनीहरू पनि तपस्यामा बसेको हुन्छ। जुन बेला घन्टी बजायो भने चाहिँ उनीहरूको तपस्या भङ्ग हुन्छ, किनभने मेरो छोरीलाई केही आपत पऱ्यो कि भन्ने उहाँहरूकोमा त्यो खालकोले गर्दाखेरि उहाँहरूको चाहिँ तपस्या भङ्ग हुन्छ, किनभने उनीहरूको बाचा बन्धन हुन्छ। घन्टी बज्ने बित्तिकै उनीहरू धरतीमा आउनुपर्ने स्थितिहरू हुन्छ। यसैले गर्दाखेरि चाहिँ हामीले त्यो बार्नुपर्ने खास चाहिँ एक महिना, अरू अरू धर्मले त एक महिना पनि बार्छ, तर हामीले चाहिँ 15 दिनसम्म बार्ने गर्छ। त्यो 15 दिनभित्र चाहिँ हामीले त्यो घन्टी चाहिँ बजाउनु हुँदैन, किनभने नाग नगिनीको चाहिँ जुन तपस्या भङ्ग हुन्छ भन्ने चाहिँ परम्परागत रीतिरिवाज छ। यसैले गर्दाखेरि हामीले घन्टी बजाउनु हुँदैन। घन्टी बजाउनु नहुनुको साथसाथै सबै माङबाजाहरू नबजाउने भन्ने चलन आएको हो। त्यसले गर्दाखेरि हामीले त्यो 15 दिनभित्रसम्म चाहिँ कुनै सेवा पूजा गरिँदैन। र जब अघि मैले भनिहालेँ, 1 गते चाहिँ बिदाईको लागि हामीले सम्पूर्ण उहाँहरू बिदाई, उहाँहरू तपस्यामा जानुभन्दा पहिला उहाँहरूले खाना खाएर जाने हो। अनि उहाँहरूको ऊर्जा एक महिनाको लागि, के अरे 15 दिनको लागि जुन हामीले चढाएको माङ्जाहरूबाट चाहिँ उहाँहरूको ऊर्जा प्राप्त हुन्छ र 15 दिनसम्म चाहिँ उहाँहरू त्यो तपस्यामा बस्न सफल हुनेछन्। र जुन 15 गते चाहिँ फेरि उहाँहरूलाई स्वागत गर्ने कार्यक्रम हुन्छ, त्यसमा त्यसरी नै उहाँहरू त्यो 15 दिनको जुन तपस्या सकेर फर्केर आउँदा उहाँहरूलाई माङ्जा दिएर फेरि स्वागत कार्यक्रम र भव्य तरिकाले चाहिँ उहाँहरूलाई स्वागत तथा सम्मान र सेवा पूजा गरिन्छ। र यो कतिले एक महिना बार्छ, एक महिनासम्म व्रत बस्ने चलनहरू पनि छ कति कतिमा। तर यो भनेको आफ्नो आस्थाको केन्द्र हो। तपाईँहरूले एक महिना बस्नुहुन्छ भने पनि त्यसमा कुनै साह्रो गाह्रो कुरो छैन, तर बस्नुपर्ने चाहिँ 15 दिन हो। त्यो 15 दिनभन्दा फाल्टो बस्नुहुन्छ भने त्यो तपाईँहरूको आस्था हो, तपाईँहरूको तपस्या हो। गर्दाखेरि व्रत बस्नै पर्छ भन्ने त छैन, तर जो जो बस्नुहुन्छ व्रत बस्नु सक्नुहुन्छ। म त व्रत बस्छु, हजुरहरूलाई बस्नु नै त भन्दिनँ, तैपनि बस्यो भने के हुन्छ त? व्रत बस्नुको खास के अर्थ के हो त भन्दाखेरि एउटा कुरो चाहिँ आफ्नो स्वास्थ्यको लागि पनि हो। जस्तै व्रत भन्ने बित्तिकै चिल्लो पिरो अमिलो गुलियो इत्यादि कुराहरूबाट चाहिँ अलिकति वञ्चित हुन्छ, त्यसबाट स्वास्थ्यमा धेरै लाभ हुन जान्छ। धेर थोर जस्तै एउटा चरा, एउटा ढुङ्गाले दुईटा चरा मार्ने भने जस्तै माङको लागि व्रत पनि बसेको हुन्छ र अर्कोतिर आफ्नो स्वास्थ्यको लागि पनि बसेको हुन्छ। वर्षमा एकपटक हजुरले एटलिस्ट 15 दिन नभए पनि एक महिना, 15 दिन नै भए पनि हुन्छ, 15 दिन चाहिँ तपस्या बस्नुहुन्छ या व्रत बस्नुहुन्छ भने हजुरको स्वास्थ्य सुधार अवश्य हुनेछ, यो ग्यारेन्टी हो। अनि एउटा व्रत बस्नु भनेको एउटा अनुशासन पनि हो। वास्तवमा धर्म नै अनुशासन हो। यसले गर्दाखेरि मेन कुरो चाहिँ आज हजुरहरूलाई व्रत बस्नु र नबस्नुको कुरो छोडेर हामीले साउन महिना, हामी किराँत धर्मावलम्बीहरूले साउन महिना बार्छ कि बार्दैन भन्ने विषय मात्रै अलिकति चर्चा गर्न आएको थिएँ र मैले भनिहालेँ, साउन 1 गतेमा चाहिँ हामीले माङहरूलाई उहाँहरूको तपस्या जानको लागि हामीले माङ्जा दिएर बिदाई गर्छौँ। सम्पूर्ण माङ बाजाहरू बजाएर, मुन्धुम पढेर, माङ्जाहरू राखेर उहाँहरूलाई बिदाई गरिन्छ। र 15 दिनको बादमा जुन 15 गते चाहिँ फेरि उहाँहरूलाई स्वागत, सेम माङ्जाहरू राखेर सबै बाजागाजा बजाएर मुन्धुमहरू पढेर चाहिँ उहाँहरूलाई स्वागत गर्ने हाम्रो विधि विधान छ भन्दै हजुरहरूलाई अरू अरू विषयहरू पनि लिएर आउने नै छु। र विशेष गरेर घन्टीको विषयमा अलिकति कुरा चर्चा गरेँ। त्यसैले गर्दा त्यो घन्टीको हरेक घन्टीको माथि समाउनेमा चाहिँ नागको नक्सा हुनुको मेन कारण पनि त्यही नै हो। नाग देवताले मनुष्य आफ्नो छोरीलाई एउटा आशीर्वाद स्वरूप या प्रेजेन्ट दिएकोले गर्दाखेरि त्यो नागको चिन्ह भएको पनि हो। र घन्टी कति बेला बजाउनुहुन्छ र कति बेला बजाउनु हुँदैन भन्ने कुरोहरू पनि अलिकति विस्तृत जानकारी दिएँ। र यसैमा हजुरहरूलाई अझै धेरै कुराहरू जान्न बुझ्न मन छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो मेसेन्जरबाट पनि गर्न सक्नुहुन्छ, फेसबुक मेसेन्जर, वाट्सएप र मेरो इमेल, यी सम्पूर्ण कुरो मेरो फेसबुकको पेजमा पाउनुहुनेछ। र हजुरहरूले त्यहाँ यो साउन मात्रै नभएर अरू कुनै विषयमा पनि कुराहरू छ भने राख्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। म एन्सर दिन्छु, मैले जानेको छु भन्न खोजेको होइन। मलाई आएको र मैले जानेको म हजुरहरूलाई जवाब दिनेछु र मलाई नआएको चिज चाहिँ म गुरुलाई सोधेर जवाब दिनेछु। त्यसले फाइदा हजुरलाई पनि हुन्छ र मलाई पनि हुन्छ। मैले पनि नजानेको कुरा गुरुबाट जान्ने मौका पाउँछु भन्दै सेवारो, फेरि भेटौँ।